जब प्रभु येशूको बप्तिस्मा भयो, जब प्रभु येशूको बप्तिस्मा दिने यूहन्नाद्वारा यर्दन नदीमा बप्तिस्मा भयो, तब स्वर्गको ढोका खोलियो, स्वर्ग उघारिए र पवित्र आत्मा उहाँमा आउनुभयो र एउटा बानी स्वर्गबाट आयो। मत्ती 3:17 लेखेको छ, तब स्वर्गबाट यो बानी आयो। बप्तिस्मा भएपछि तब स्वर्गबाट यो बानी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। जब परमेश्वरले आफ्नो पुत्र प्रभु येशूलाई चिनाउनु भयो यो संसारलाई, जब प्रभुले आफ्नो पुत्रको इन्ट्रोडक्सन दिनुभयो यो संसारलाई, तब उहाँले भन्नुभयो कि यिनी मेरा प्रिय पुत्र हुन् र यिनीसँग म प्रसन्न छु। प्रसन्न हुनु, परमेश्वर प्रसन्न हुनुको बाइबलीय भ्यू चाहिँ के छ, बाइबलीय स्ट्यान्ड पोइन्ट चाहिँ के छ, आज यही विषयलाई आज हामी हेर्नेछौँ। यो पद पढेपछि एउटा कुरा हामी स्पष्टै बुझ्न सक्छौँ कि परमेश्वर प्रसन्न हुनुहुँदो रहेछ, परमेश्वरलाई खुसी बनाउनु सकिँदो रहेछ, परमेश्वरलाई आनन्दित बनाउनु सकिँदो रहेछ, उहाँ खुसी हुँदो रहेछ। कुनै कुरा, कुनै वस्तुलाई लिएर, कुनै परिस्थितिलाई लिएर उहाँ खुसी हुन सक्छ। यो संसारमा जति पनि हामी यावत थोक देख्छौँ, यो भूमि, पशुपक्षी, नदी नाला, नदी, पहाड, आकाशमा भएको तारामण्डल, घाम जुन तारा, यो सबै कुरा चाहिँ परमेश्वरको आनन्दको लागि, उहाँको खुसीको लागि बनाइएको हो। यी सबै कुराले चाहिँ परमेश्वरलाई आनन्द दिन्छ, उहाँलाई प्रसन्न बनाउँछ। उत्पत्तिका पुस्तकमा जब हामी क्रिएसन एकाउन्टलाई जब हेर्छौँ, जब सृष्टिको वर्णनलाई जब हामी हेर्छौँ, तब हामी पाउँछौँ कि परमेश्वरले यो संसारलाई 6 दिनमा उहाँले बनाउनु भयो। 6 स्टेप्समा, 6 पाइलाहरूमा, 6 दिनमा, 6 भागमा उहाँले बनाउनु भयो। र प्रत्येक भागमा, प्रत्येक भाग, प्रत्येक स्टेप, प्रत्येक दिन सृष्टि गरिएको प्रत्येक दिनको अन्तमा उहाँले आफ्नो सृजिएका चिजबिज देखेर चाहिँ उहाँले प्रसन्नता व्यक्त गर्नुभएको छ। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। यो कुरा चाहिँ त्यहाँ बारम्बार भनिएको छ। परमेश्वरले बारम्बार आफ्नो सृष्टिमाथि प्रसन्नता व्यक्त उहाँले गर्नुभएको छ। छैटौँ दिनमा पनि लेखेको छ, उत्पत्ति 1:31, जेनेसिस 1:13, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। सृष्टि गरिएको जति जे छ यो परमेश्वरको लागि असल थियो, किनकि सृष्टि गरिएको ती सबै कुराले चाहिँ परमेश्वरलाई प्रसन्न बनायो, खुसी बनायो। परमेश्वरले मानिसलाई बनाउनु भयो र मानिसलाई पनि उहाँले आफ्नै आनन्दको लागि, खुसीको लागि, आफूलाई प्रसन्न बनाउनुको लागि उहाँले मानिस जातिलाई पनि उहाँले बनाउनु भएको थियो। तर अरू जति छ ती सबै कुराले चाहिँ परमेश्वरलाई खुसी बनायो होला, तर मानिस जातिले कहिले पनि परमेश्वरलाई खुसी बनाएन। सुरुदेखिको नै मानिस आफ्नै इच्छामा, आफ्नै खुसीमा, आफ्नै आनन्दको लागि ऊ जिउन थाल्यो। उसलाई परमेश्वरलाई खुसी बनाउने उसलाई कहिले पनि उसको माइन्डमा आएन।
आदम र हव्वालाई उहाँले बनाउनु भयो, तर आदम र हव्वाले पनि, यो पहिलो दम्पतिले पनि परमेश्वरलाई खुसी बनाउन सकेन र यसकारण परमेश्वरले उहाँहरूलाई चाहिँ अदनको बगैँचाबाट चाहिँ निष्कासित गरिदियो। परमेश्वरलाई प्रसन्न बनाउनु हो भने, खुसी आनन्दित बनाउनु हो भने, खुसी पार्नु हो भने चाहिँ हामीले चाहिँ परमेश्वरलाई बुझेको हुनु पर्यो, उहाँको मनलाई हामीले बुझेको हुनु पर्यो। जबसम्म हामीले परमेश्वरलाई बुझ्दैन तबसम्म हामीले परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ, प्रसन्न अथवा आनन्दित बनाउन सक्दैनौँ। धेरै कम्ती छ यस्ता मानिसहरू जसले खासमा चाहिँ परमेश्वरलाई खुसी बनाउन चाहेको छ। परमेश्वरलाई खुसी बनाउने हेतुले जिउने अथवा टार्गेट राख्ने मान्छे एकदमै कम्ती छ। बेसी भाग मान्छे चाहिँ परमेश्वरको त्यहाँ जान्छ, केही भेटीहरू चढाउँछ, केही दिन्छ, भेटीहरू चढाउँछ, केही गिफ्टहरू दिन्छ, तर यो चाहिँ परमेश्वरलाई खुसी बनाउनुको लागि होइन, उसले आफै केही पाउनुको लागि उसले यो गरिरहेको हुन्छ। परमेश्वर अथवा देवी देवता जे मान्छ तिनीहरूबाट चाहिँ तिनीहरूले चाहिँ केही पाउनुको लागि चाहिँ उसले केही चढाएको हुन्छ, कुनै डिभाइन फेभर, कुनै फाइदा पाउनुको लागि, उसको जीवन राम्रो चलोस्, उसको बिजनेस इन्कम राम्रो होस्, उसको बालबच्चा राम्रो होस्, उसको शरीर हेल्थ राम्रो होस् भनेर त्यही बेनिफिट पाउनुको लागि, त्यही राम्रो होस् नराम्रो नहोस् भन्ने उद्देश्यले नै उसले चाहिँ आफ्नो देवी देवतालाई चाहिँ केही चढाएको हुन्छ। खासमा चाहिँ उसलाई परमेश्वरलाई खुसी बनाउने चाहिँ कुनै प्रकारको इच्छा उसको मनमा उसले बोकेको हुँदैन। उसले परमेश्वरलाई खुसी बनाउनु कहिले कोसिसै गरेको थिएन र कोसिसै गरेको पनि छैन। जस उसले आफ्नो बेनिफिटको लागि नै यो सब कामहरू गरि नै रहेको हुन्छ। आदम र हव्वाको दुईटा छोरा भयो, कैन र हाबेल, र दुईजनाले नै परमेश्वरलाई चढाउनको लागि केही भेटी ल्याए। कैनले आफूले उगाएको फलफुल सब्जीहरू उसले ल्याउँछ र हाबेलले चाहिँ उसले पालेको गाईगोरु बाख्रा उसले ल्याएको हुन्छ र परमेश्वरलाई चढाउँछ। परमेश्वरले हाबेलले चढाएको कोसेलीलाई चाहिँ उसले लिन्छ, उसको भेटीलाई चाहिँ उसले ग्रहण गर्छ, तर कैनले ल्याएको भेटीलाई चाहिँ उसले मन पराउँदैन। अब यसमा यस्तो केही छैन कि परमेश्वरले मासु मन पराउँछ, गाई गोरु बाख्राको मासु मन पराउँछ र सागसब्जी फलफुल मन पराउँदैन, त्यस्तो केही पनि छैन। परमेश्वरको लागि त्यो म्याटर गर्दैन। असलमा परमेश्वरले भेटी पाएपछि भेटीलाई मात्रै हेर्दैन, तर भेटी दिने व्यक्तिलाई हेर्छ, उसको जीवनलाई हेर्छ, उसको हृदयलाई हेर्छ। जब हाबेलले आफ्नो भेटी ल्यायो, परमेश्वरले देख्यो उसको भेटी असल छ र उसको हृदय पनि असल छ। यसकारण परमेश्वरले हाबेलको भेटीलाई ग्रहण गर्यो, असल भन्यो। तर जब परमेश्वरले कैनको भेटीलाई जब हेऱ्यो र जब कैनको जीवन, उसको मनलाई जब हेऱ्यो, तब परमेश्वरले कैनको मनमा चाहिँ के पायो? ईर्ष्या पायो, डाहा पायो, रिस पायो, आरिस पायो र हत्या गर्ने प्रवृत्ति उसले उसको मनमा देख्यो। यसकारण उहाँले तुरन्तै कैनको भेटीलाई अस्वीकार गरिदिन्छ, रिजेक्ट गरिदिन्छ। र साँच्ची नै भन्दा भन्दै नै के गर्छ, कैनले आफ्नो भाइ हाबेललाई मारिदिन्छ र मारेपछि उसलाई कुनै पश्चाताप वा रिग्रेट पनि छैन, उसलाई पश्चाताप कुनै रिग्रेट पनि छैन। कैनले आफ्नो जीवनद्वारा, आफ्नो कामद्वारा परमेश्वरलाई दुखित बनाएको हुन्छ, उसले प्रसन्न बनाएको हुँदैन। अब यसमा चाहिँ कैनलाई मात्रै भनेर हुँदैन। हामी सुरुदेखिको हेऱ्यो भने आदम हवा होस् कि कैन होस् कि अरू जति पनि संसारको मानिस होस्, कसैले परमेश्वरलाई प्रसन्न बनाएको छैन। परमेश्वरले चुनिएको यहुदी होस्, यहुदीको राजा होस् या इजरायल देश नै होस् न किन, कसैले परमेश्वरलाई प्रसन्न बनाएको छैन। तिनीहरू यो काममा चुकेको छ, फेल भएको छ। र मोसाको समयमा यहुदीहरूले परमेश्वरलाई प्रसन्न बनाओस्, खुसी बनाइराखोस् भन्ने हेतुले नै मोसाले चाहिँ आफ्नो व्यवस्था, मोसाले व्यवस्था यहुदीहरूलाई दिएको थियो। र यो व्यवस्था चाहिँ के को लागि थियो भने चाहिँ कि मानिसले परमेश्वरलाई चिनोस्, यहुदीहरूले परमेश्वरलाई चिनोस् र उहाँलाई परमेश्वर बनाइकन, परमेश्वरलाई प्रसन्न बनाइकन राखोस् भन्ने चाहिँ उहाँको उद्देश्य थियो। परमेश्वरलाई प्रसन्न बनाउनु किन जरुरी छ, किन खाँचो छ? एउटा कुरा हामीले बुझ्नु पर्यो। बेसिकली मलाई परमेश्वरले बनाएको छ, सृष्टि गर्नुभएको छ, यस पृथ्वीमा ल्याउनु भएको छ। के को लागि ल्याउनु भएको छ? उहाँलाई प्रसन्न पार्नुको लागि, उहाँलाई खुसी बनाउनुको लागि। यसकारण मेरो उद्देश्य हुनुपर्छ कि मैले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ प्रसन्न बनाउनु मेरो उद्देश्य हुनुपर्छ। त्यसै केही भेटी दिएर, गिफ्ट दिएर मात्रै हुँदैन। हाम्रो आफ्नो जीवन, आफ्नो मन, आफ्नो काम, आफ्नो कर्म, यो सबद्वारा हामीले चाहिँ परमेश्वरलाई चाहिँ खुसी बनाई तुल्याउनुपर्छ। र अब तपाईँले भन्नु सक्नुहुन्छ कि म चाहिँ कन्फिडेन्ट छु, मैले आफ्नो सारा जीवनमा मैले आफ्नो परमेश्वरको सहायता पाएँ, आफ्नो परमेश्वरको उपस्थिति पाएँ। म दुःखमा थिएँ, म समस्यामा थिएँ, म बिमार थिएँ, मलाई परमेश्वरले सहायता गर्नुभयो, चङ्गाई गर्नुभयो, मलाई दुष्टदेखि बचाउनु भयो। जीवनको हरेक पल, हरेक क्षण उहाँले मलाई सहायता गर्नुभएको छ। परमेश्वर मसित छ भनेर तपाईँ भन्नु सक्नुहुन्छ, तपाईँ कन्फिडेन्ट हुनसक्छ। र म मानिहाल्छु, म एग्री गर्छु कि साँच्चै नै प्रभु तपाईँसित हुनुहुँदो रहेछ र दीर्घ दिनदेखिको नै हुँदो रहेछ तपाईँसित, र धेरै काम पनि तपाईँसित तपाईँको जीवनमा गरेको रहेछ। तर यो अर्कै सब्जेक्ट हो। अदनको बगैँचाबाट जब आदम र हव्वालाई जब निष्कासित गरियो, तब परमेश्वरले आदम र हव्वालाई छोडेन। अदनको बगैँचाको बाहिर पनि परमेश्वरको सम्बन्ध आदम हव्वासित थियो। परमेश्वर आदम र हव्वासित उहाँ हुनुहुन्थ्यो अदनको बगैँचाको बाहिर पनि, तर उहाँसित प्रसन्न उहाँ हुनुहुन्थेन। र परमेश्वरको साथ हुनु अथवा हामी परमेश्वरसित हुनु यो अर्कै कुरा हो र परमेश्वर मसित प्रसन्न हुनु भन्ने कुरा यो अर्कै हो। जब कैनले आफ्नो भाइ हाबेललाई मार्छ, तब इमिडिएटली परमेश्वरले कैनलाई शास्ति दिन्छ, आफ्नो जग्गाबाट उसलाई निकालिदिन्छ। र कैनले कम्प्लेन गर्छ कि यो त मलाई एकदमै कडा शास्ति भयो, यो चाहिँ पनिसमेन्ट एकदमै ठुलो भयो मेरो लागि, अब मलाई जसले पनि भेटाउँछ मलाई मार्छ। तब परमेश्वरले भन्छ कि होइन, तँलाई मार्नु सक्दैन, तँलाई मार्नु सक्दैन, तँलाई म बचाउँछु र तँलाई कसैले मार्नु सक्दैन, त्यसको लागि म तँलाई एउटा चिन्हारी पनि दिन्छु। यो विषयमा लेखेको छ, हामी पढ्न सक्छौँ उत्पत्ति 4:15, जेनेसिस 4:15। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछु, अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनलाई एउटा चिन्ह लगाइदिनु भयो। र कैन जसले आफ्नै भाइ हाबेललाई मारे, त्योसित परमेश्वर बोल्दैछ र राम्रो राम्रो कुरा गर्दैछ, उसलाई सुरक्षा दिने, उसलाई बचाउने, उसको लागि बदला लिइदिने र उसलाई बचाउनुको लागि आफ्नो चिन्ह पनि उहाँलाई दिनुभयो। यो त साह्रो असल काम गर्यो। यो कसरी भयो? एउटा आफ्नो भाइलाई मान्ने मान्छेसित परमेश्वर यसरी कसरी राम्रो प्रकारले बोल्दैछ? कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर तपाईँको साथमा हुनु सक्छ, तर पनि ऊ तपाईँसित प्रसन्न नहुनु सक्ला। कैनको साथमा परमेश्वर थियो, इभन आफ्टर मर्डर, मर्डर भए पश्चात पनि परमेश्वर कैनको साथमा थियो, तर उसित प्रसन्न चाहिँ थिएन, खुसी चाहिँ थिएन, प्रसन्न चाहिँ थिएन, खुसी थिएन, उसित आनन्दित चाहिँ थिएन। बप्तिज्मको दिन प्रभु येशूको जब इन्ट्रोडक्सन गर्यो पिताले, तब उहाँले भन्नुभयो कि यी मेरा प्यारा पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अब यसमा एउटा कुरा आउँछ कि परमेश्वरले जब आफ्नो छोराको इन्ट्रोडक्सन दियो, जब परिचय दियो, तब उहाँले अरू पनि कुरा त भन्नु सक्थ्यो, यी मेरा प्यारा पुत्र हुन्, यीमाथि म अति नै गर्व गर्छु, यो भन्नु सक्थ्यो। अथवा भन्नु सक्थ्यो कि यिनलाई म अति नै प्रेम गर्छु, यो पनि भन्नु सक्थ्यो। भन्नु सक्थ्यो यिनलाई म अति नै विश्वास गर्छु पनि भन्नु सक्थ्यो। तर नो, यो सब कुरा भनेन। उहाँले भन्यो यिनी माथि म प्रसन्न छु, I am pleased with him. यो जुन चाहिँ परमेश्वरले आफ्नो खुसीको, आफ्नो प्रसन्नता जुन चाहिँ उहाँले प्रकट गर्नुभयो आफ्नो छोराप्रति, यसको बाइबलीय गहिरो मिनिङ अर्थहरू छ, जसलाई अलि बुझ्नु आवश्यक हुन जान्छ। नोआको समयमा जब बाढी आएको थियो, ठुलो जब जल प्रलय भएको थियो जसले सब मानिसलाई मार्यो, तब तिनीहरू बाँच्यो र बाँचेपछि जब बाढी सुक्यो, जब जल प्रलय हट्यो, तब नोआले के गर्छ, परमेश्वरको लागि एउटा भेटीको लागि चाहिँ उसले चाहिँ त्यहाँ पशु पक्षीलाई चढाउँछ र होम बलि गर्छ। र जब यो धुवाँ बलि गरेको वेदीबाट बलि गरेको धुवाँ जब आकाशतर्फ जब जान्छ, तब यहाँ भनेको छ कि यो जुन चाहिँ धुवाँ निस्क्यो, जुन चाहिँ ग्यास स्मोक निस्क्यो, यो स्मोक चाहिँ परमेश्वरको लागि चाहिँ के थियो, मिठो बासना थियो। यसलाई मिठो बासना भनेको छ यो बर्न्ट अफरिङलाई। अब मासु पोलेको, अब पशु पक्षी पोलेको, खासमा पोलेको त हो, हवन गरेको हो, यो पोलेकै हो। र यो जब पोलेर जलाउँछ, जब यो धुवाँ निस्किन्छ, यो मासु, रगत, यो भुत्ला, मेबी उहाँ जे छ, अब जे अर्ग्यानिक मेटेरियल जब यसरी जलाइन्छ र जब यसबाट धुवाँ निस्किन्छ, खासमा त्यो मिठो बास्ना हुँदैन। हवन गरेको समय घिउ चढाउँछ भने त्यो मिठो हुन्छ, या त्यो मिठो हुनसक्छ, घिउहरू त्यस्तो केही चढाउँछ भने त्यो मिठो हुनसक्छ, या चन्दनको काठ, चन्दनको त्यस्तो केही सेन्टेड केही हालेछ भने मिठो बास्ना आउँछ। तर मासु पोल्दाखेरि चाहिँ मासु पोल्दा चाहिँ मिठो बास्ना खासमा चाहिँ आएको हुँदैन। तर बाइबलले यहाँ भन्दैछ कि यो के भयो, यो एउटा परमेश्वरको लागि चाहिँ मिठो बास्ना भयो। र यति मात्रै होइन, बारम्बार तपाईँले पुरानो नियममा पढ्यो भने चाहिँ बारम्बार जब होम बलि गरेको हुन्छ तब त्यो बास्नालाई चाहिँ मिठो बास्ना भनेको छ।
यहूदीहरूले चाहिँ व्यवस्था अन्तर्गत जब जब होम बलि गरे तब त्यो परमेश्वरको लागि मिठो बासना थियो। लेवीको पुस्तकमा धेरै किसिमको बलि बलिदानहरूको बारे बताएको छ। कसरी चाहिँ पशुपक्षीलाई ल्याउने, त्यसमाथि प्रार्थना गर्ने, सफा गर्ने र कसरी चाहिँ जलाउने। र पशुपक्षी मात्रै थिएन, त्यहाँ चढाउनुको लागि चाहिँ अन्नहरू पनि थियो, रोटीहरू पनि थियो, यो धेरै कुराहरू चाहिँ यहाँ चढाउँथ्यो। यो सबै जति चढाउँथ्यो, यो जलाएपछि यो आगोमा, यो वेदीको आगोले जब यो पोल्थ्यो र जहाँबाट त्यो त्यहाँबाट जब धुवाँ निस्किन्थ्यो त्यसलाई चाहिँ मिठो बासना भनेको छ। लेवीको पुस्तक 1:9 पढ्दाखेरि तपाईँले पाउनुहुन्छ, यो परम प्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। जुन चाहिँ धुवाँ निस्किरहेको छ वेदीबाट, त्यो खासमा चाहिँ त्यो ग्यास मात्रै हो। परमेश्वरलाई त्यसमा न मिठो न तितो, उहाँलाई चाहिँ त्यसमा के छैन। खासमा चाहिँ परमेश्वरलाई चाहिँ बलि र बलिदान चाहिँ उहाँलाई मनपर्छ। उहाँलाई चाहिँ उहाँ बलिदानद्वारा उहाँ खुसी हुनुहुन्छ, असल बलिदानद्वारा उहाँ खुसी हुनुहुन्छ। र बप्तिस्माको समयमा प्रभु जब आए तब उहाँ एउटा परमेश्वरको थुमा भइकन आए तथा उहाँ को हुनुहुन्छ? उहाँ परमेश्वरको थुमा, अब बलिदान गर्ने एउटा व्यक्ति, एउटा अब्जेक्टको रूपमा भएर उहाँ जब आउनुभयो र त्यही बलिदान, यो बलिदान त्यो थुमालाई देखेर परमेश्वर प्रसन्न हुनुभयो र उहाँले भन्नुभयो, यी मेरा प्यारा पुत्र हुन् र यिनीसँग म अति प्रसन्न छु। प्रसन्न किन छु? किनकि उहाँ बलिदान हो। प्रभु येशूले अब के गर्छ? बलिदान दिन्छ आफ्नो। र यही कुरा लिएर चाहिँ उहाँ खुसी हुनुभयो। बलिदानले परमेश्वरलाई खुसी बनाउँछ, प्रसन्न बनाउँछ। इफिसी 5:2, इफिसियन्स 5:2, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। परमेश्वरलाई खुसी बनाउनु मार्ग, परमेश्वरलाई आनन्दित बनाउने मार्ग एउटै छ र त्यो हो बलिदान। प्रभु येशूले आफूलाई बलि दिइकन क्रुसमा आफ्नो बलिदान दिएर परमेश्वरलाई उहाँले आनन्दित बनाउनु भयो। र विश्वासीलाई पनि त्यही कुरा भनेको छ कि हामी पनि परमेश्वरलाई आनन्द दिने सुगन्धित बासना, एउटा मिठो बासना हुनको लागि हामीलाई पनि भनेको छ, विश्वासीलाई पनि भनेको छ। पहिलो कोरिन्थी 2:15, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। मिठो बासना हुनको लागि हामीलाई भनेको छ। बलिदानको मिठो बासना हुनको लागि हामीलाई चाहिँ वचनले भनेको छ। प्रभु येशूले आफ्नो मृत्युद्वारा, आफ्नो बलिदानद्वारा मात्रै उहाँले परमेश्वरलाई खुसी बनाएन, तर उहाँले एउटा यस्तो जीवन, एउटा यस्तो लाइफ उहाँले जिउनुभयो, त्यो लाइफद्वारा नै परमेश्वर पनि खुसी हुनुभयो। र हामी मरेर मात्रै परमेश्वरलाई खुसी बनाउनु मात्रै होइन, तर जिएर पनि एक प्रकारको परमेश्वरको इच्छामा जिएर पनि हामीले चाहिँ परमेश्वरलाई प्रसन्न बनाउनु पर्छ। जसरी एउटा असल पतिले आफ्नो पत्नीलाई खुसी बनाउनु खोज्छ र जसरी असल पत्नीले आफ्नो पतिलाई खुसी बनाउन सक्छ, त्यसरी नै परमेश्वरलाई पनि मानिसले खुसी बनाउनु कोसिस गर्नुपर्छ, किनकि उहाँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। यदि हामीले उहाँलाई खुसी बनाउँछौँ भने उहाँले हामीलाई खुसी बनाउँछ। दोस्रो कोरिन्थी 5:9 भनेको छ, यसै कारण चाहे हामी शरीरमै हो, चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुनुपर्छ। परमेश्वरलाई खुसी बनाउनु लक्ष्य हाम्रो हुनुपर्छ। यस प्रकारको सोच आज कसले राख्छ? हाम्रो जीवनमा चाहिँ प्राय हामीले आफैलाई खुसी बनाउनु, आफैलाई सन्तुष्ट पार्नु र आफूलाई प्रसन्न बनाउनु, आफूलाई एन्टरटेन र एन्जोय गराउनुको लागि मात्रै सोचिरहेको हुन्छ। हामीले कहिले पनि सोच्दैन परमेश्वरलाई कसरी खुसी बनाउनु भनेर। र जुन कुराले, जुन काम गतिविधिले तपाईँलाई खुसी पार्छ, त्यही काम, त्यही गीत गतिविधिले चाहिँ परमेश्वरलाई खुसी बनाउँदैन। र तपाईँले आफ्नो जीवनलाई आफैले हेर्नु पर्यो कि मेरो जीवनमा चाहिँ मैले कसरी परमेश्वरलाई खुसी बनाउन सक्छु। अच्छा, यो परमेश्वरलाई खुसी बनाउनु चाहिँ जरुरी छ, जरुरी छ, किनकि सबै कुरो उहाँको इच्छामा, उहाँको आनन्दमा, उहाँको खुसीको लागि नै बनाएको हो। यदि हामीले जीवन जिउँछौँ, आफ्नै इच्छामा जिउँछौँ र हामीले मनपरी गर्छौँ भने चाहिँ अन्तको दिनहरूमा, न्यायको दिनमा परमेश्वरले हामीलाई, प्रभु येशूले हामीलाई रिजेक्ट गर्न सक्छ। मत्ती 7:22 र 23 मा लेखेको छ, त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमवादी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर हौ। हामीले परमेश्वरलाई आफ्नो जीवनमा परमेश्वरलाई खुसी बनाएको छैन भने चाहिँ लास्टमा परमेश्वरले हामीलाई चाहिँ, प्रभुले हामीलाई चाहिँ रिजेक्ट गर्नु सक्छ। म चिन्दिनँ भनिदिनु सक्छ, म चिन्दिनँ भन्नु सक्छ। प्रभु येशूको समयमा सदुकी र फरिसीहरू एकदमै तिनीहरू आफ्नो धर्ममा, आफ्नो रिलिजियनमा कट्टरतापूर्वक तिनीहरूले पालन गर्थे, एकदमै स्ट्रिक्टली रिलिजियस लाइफ तिनीहरूले बिताउँथे, एकदमै व्यवस्थाहरू डरलाग्दो रूपमा तिनीहरूले पालन गर्थे, आफ्नो त्यो रुल्सहरू तिनीहरूले एकदमै पालन गर्थे। तर तिनीहरूको जीवनदेखि परमेश्वर कहिले पनि खुसी थिएन, कहिले पनि आनन्दित वा प्रसन्न थिएन। यसकारण जब प्रभु येशू आए, प्रभु येशूको झगडा जहिले पनि यिनीहरूसित हुन्थ्यो, सदुकी र फरिसीसित जहिले पनि प्रभु येशूको झगडा हुन्थ्यो। किन हुन्थ्यो? किनकि रिलिजियस लाइफ त छ, नियमले बताएको, कानुनले बनाएको बताएको अनुसार त तिनीहरूको सबै लाइफ ठिक छ, तर परमेश्वर खुसी हुनुहुन्न, खुसी छैन तिनीहरूको जीवनमा। यसकारण परमेश्वरलाई कसरी खुसी बनाउनु पर्ने हो, तपाईँले त्यो आफै बुझ्नुपर्छ, आफै खोज्नुपर्छ, आफै जाँच गर्नुपर्छ। यो एउटा सोच्नुपर्ने विषय हो, यो एउटा कोसिस गर्ने पर्ने हो, यो एउटा इच्छा जाग्नुपर्छ कि म आफ्नो जीवनमा परमेश्वरलाई खुसी बनाएर म जिउन चाहन्छु भनेर चाहिँ त्यो प्रकारको त्यो माइन्डसेट हुनु पर्यो र मात्रै त्यो आउँछ, नत्र आउँदैन। र यसकारण आजको दिन हामीले आफूलाई निहालेर हेर्नुपर्छ, सेल्फ इन्ट्रोस्पेक्सन हामीले गर्नुपर्यो के परमेश्वर मेरो जीवनसित खुसी छ कि छैन। परमेश्वर आज मैले सम्म बुझेअनुसार परमेश्वरले मलाई धेरै काममा सकायो, धेरै मद्दत गर्यो, धेरै खाँचोमा पुरा गर्यो, दुःख कष्टमा उहाँले सहायता उहाँले गर्नुभयो। तर आजको दिन के साँच्चै नै परमेश्वर मसित खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ र कि हुँदैन? किनकि त्यसो हुँदा नै म अन्तसम्म म सक्सेस हुन सक्छु। मलाई वास्ता छैन कसैले मेरो लागि मेरो विषयमा के भन्छ भन्दैन, मैले परमेश्वरलाई खुसी बनाउन सकेँ भने भइगयो। किनकि संसारको सबै मान्छेलाई म खुसी बनाउन सक्दिनँ। मेरो टार्गेट हो मैले परमेश्वरलाई खुसी बनाउनु पर्छ, परमेश्वरलाई आनन्दित बनाउनु पर्छ र त्यति गर्नु सके भइगयो। र साँच्चै नै एउटा मान्छेले सबैलाई खुसी बनाउन सक्दैन, उसले आफ्नो परमेश्वरलाई खुसी बनाउन सके भइगयो। र मात्रै हामी असल रूपमा एउटा असल विश्वासी भएर जिउन सक्छौँ, एउटा सफल विश्वासी भएर जिउन सक्छौँ। र यो जीवनमा र यसपछिको अर्को जीवनमा पनि हामीले परमेश्वरबाट प्रेम आदर पाएको हुन्छौँ। किनकि आफ्टर अल परमेश्वरले हामीलाई बनाएको त हो, बनाएकै हो, सृष्टि गरेकै हो र यो उहाँको खुसी र आनन्दको लागि हो। र यसकारण हामीले आफ्नो जीवनमा त्यो चेन्जेसहरू ल्याउन सक्नुपर्छ जसद्वारा परमेश्वर आनन्दित हुन सक्छ। आमेन।